नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हजुरहरूको साथमा उपस्थित छु म एकलव्य आचार्य। आज हामीहरू कुरा गर्दैछौँ माघ महिनामा मकर राशिमा बसेका चार शक्तिशाली ग्रह मङ्गल, सूर्य, शुक्र र बुध, यी चार शक्तिशाली ग्रहको वृश्चिक राशिमाथि पार्ने गहिरो शुभ प्रभाव के छ त? यो महिना वृश्चिक राशिका लागि विचार, बोली र कर्म यो तीनैवटा क्षेत्रमा नयाँ अध्याय सुरु हुने योग बनेको छ। के के हुँदैछ एक एक चर्चा गर्नेछु, भिडियोलाई अन्तिमसम्म अवश्य नै हेर्नुहोला। पहिला कुरा गरौँ ग्रह स्थितिको विषयमा। मकर राशि वृश्चिक राशिको लागि तृतीय भाव हो। तृतीय भाव यानि कि साहसको भाव, सञ्चारको भाव, प्रयासको भाव, भाइ बहिनी दाजुभाइको भाव, यात्राको भाव हो। यसबाट सामान्य यात्रा पनि हेरिन्छ। त चारवटा ग्रह तृतीय भावमा हुनु भनेको वृश्चिक राशिको आत्मबल, भित्रैदेखिको चाहिँ कन्फिडेन्स लेभल जाग्ने, एक्टिभ हुने खालको योग हो। अब पहिला कुरा गरौँ करियरको। करियरमा हेर्ने हो भने अब तपाईँले एउटा नयाँ अध्याय सुरु गर्न सक्ने देखिन्छ, नयाँ प्रोजेक्ट सुरु हुन सक्ने देखिन्छ। यदि तपाईँ सञ्चार माध्यममा, मिडियामा, लेखनमा, व्यापारमा हुनुहुन्छ भने एकदम राम्रो हुनेछ, एकदम ठुलो प्रगति तपाईँले गर्न सक्नुहुनेछ। तपाईँको माघ महिनामा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने, इन्टरभ्यूहरू हुँदैछन्, मिटिङहरू हुँदैछन् भने त्यसमा तपाईँले सहजतापूर्वक सफलता प्राप्त गर्ने योग छ। र यहाँनिर वृश्चिक राशिका लागि अर्को राम्रो कुरा त आफ्नै प्रयासबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। कसैको साथ सपोर्ट तपाईँलाई नभए पनि तपाईँले एकल प्रयासबाट सफलता प्राप्त गर्न सक्ने योग छ। तर आवेगमा आएर निर्णय नगर्नुहोस् र भाइ बहिनीसँग विवाद चाहिँ गर्दै नगर्नुहोस्। भाइ बहिनीसँग, दाजुभाइसँग चाहिँ के हुन सक्छ, विवाद हुन सक्छ, यसमा चाहिँ ख्याल गर्नुहोला। आर्थिक रूपमा तपाईँको मेहनतबाट तपाईँले कमाइलाई, तपाईँको आम्दानीलाई बढाउन सक्नुहुनेछ। तपाईँले अहिले गरिराखेको इन्कम सँगसँगै साइड इन्कम पनि गर्न सक्नुहुनेछ र डिजिटल रूपमा अगाडि बढिरहनु भएको छ भने डिजिटल कामबाट धेरै लाभ हुने योग छ। तर जोखिमपूर्ण लगानी नगर्नुहोला, किनकि जोखिमपूर्ण लगानी तपाईँको लागि यो हानिकारक हुन सक्छ। छोटो बाटो खोज्ने प्रयास नगर्नुहोस्। अब अहिलेको मान्छेलाई जसलाई पनि सर्टकट चाहिन्छ, त्यो सर्टकटले तपाईँलाई हुन्न। छोटो बाटो खोज्दा झन् खाडलमा परिन्छ, विचार पुऱ्याउनु होला। प्रेम, दाम्पत्य र शिक्षा। प्रेम प्रस्ताव सफल हुने योग छ। वैवाहिक सम्बन्धमा समधुरता बढ्ने देखिन्छ, संवाद बढ्ने देखिन्छ र बिग्रिएको सम्बन्धमा जुन चाहिँ चिसोपना थियो त्यो घट्ने देखिन्छ, त्यो दूरी घट्ने देखिन्छ। विद्यार्थीहरूका लागि पठन पाठनप्रतिको रुचि बढ्नेछ, गुरुहरूसँगको संवाद बढ्नेछ, गुरुहरूबाट सफल तपाईँहरूलाई चाहिँ सपोर्ट मिल्नेछ, एकदम राम्रो छ। मिटिङ, इन्टरभ्यू, परीक्षाहरू हुँदैछन् भने सफलता मिल्ने देखिन्छ। तर बोल्दा विचार पुर्याउनुहोस्, तपाईँको बोलीले गर्दाखेरि तपाईँप्रति दोस्रो व्यक्तिको घृणा उत्पन्न हुन सक्छ। तर्क वितर्क बढी नगर्नुहोस्, यो तर्क वितर्कले तपाईँलाई अलिकति बिगार्न सक्छ। स्वास्थ्यगत हिसाबले हेर्दा काँध दुख्ने, यो कुमहरू दुख्ने, हातहरूमा समस्या हुने, नसाको समस्याहरू हुने, मानसिक थकान बढ्ने योग देखिन्छ। त्यसप्रति सचेत रहनुहोला। अलिकति सन्तुलित दिनचर्याको आवश्यकता तपाईँलाई देखिन्छ। धार्मिक रूपमा हेर्ने हो भने मङ्गलबारको दिन हनुमानको पूजा गर्नुहोस्, गुण र चनाको दान गरिदिनुहोस् र हरेक दिन हनुमान चालिसा पाठ गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। वृश्चिक राशि हुने जनहरूका लागि माघ महिनामा तपाईँमा भएको कन्फिडेन्स लेभल चाहिँ एकदम बढ्नेछ, साहस जाग्नेछ, तपाईँले गरेको प्रयास सफल बन्नेछ, संवाद तपाईँको बलियो हुनेछ र आत्मविश्वास पनि तपाईँको बढ्ने देखिन्छ। यदि तपाईँ धैर्य रहन सक्नुभयो, अलिकति बुद्धिको प्रयोग गर्न सक्नुभयो भने यो महिना तपाईँको भाग्यको ढोका खोल्ने योग छ। मित्रहरू, वृश्चिक राशि हुने जनहरूका लागि माघ महिनाको मासिक राशिफल मैले चर्चा गरेँ। तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ पनि मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडी घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानको विषयमा जान्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, यो मेरो आफ्नै पर्सनल नम्बर रहेको छ।